ल सम्पूर्णमा नमस्कार तथा अन्य सम्यक 여러분들이 आज हामी च्याप्टर 25 को चङ्गो मुनातिर लागिरहेका छौँ र आजको चङ्गो मुनाको 제목 रहेको छ 한국의 산업 구조 भनेर, कोरियाको औद्योगिक संरचना भनेर अथवा कोरियाको उद्योगको संरचना भनेर आजको च्याप्टरको शीर्षक रहेको छ। र हामी अब ढिला नगरी विषयवस्तुतिर नै लागौँ। म हजुरहरूलाई अलि जुम गराएर देखाउन चाहे। ल, यतिकोमा देखिन्छ नि हैन, यतिकोमा देखिन्छ होला। ल ठुलै गर्दै म। 한국의 कोरियाको 산업 구조는 भनेको कोरियाको यो 한국의 कोरियाको 산업 भनेको औद्योगिक खोजुनुन भनेको संरचना चाहिँ 기술 भनेको प्रविधि अथवा सिपले 핵심 भनेको आधुनिक र ग्लोबलवाहे तारा भनेको विश्वव्यापीकरण अनुसार 지속적으로 भनेको लगातार रूपमा 변화하고 भनेको परिवर्तन, 변화하고 있습니다 भनेको परिवर्तन भइरहेको छ भनेको के भन्यो त? कोरियाको 산업 भनेको कोरियाको 한국의 산업 구조는 भनेको कोरियाको औद्योगिक संरचना चाहिँ 기술 핵심과 글로벌에 따라 भनेको आधुनिक सिप र ग्लोबलाइजेसन अनुसार 지속적으로 भनेको लगातार रूपमा 변화하고 있습니다 भनेको परिवर्तन भइरहेको छ। 과거에는 विगतमा चाहिँ 농업 भनेको कृषि र 광고업 भनेको हलुका व्यवसायको 중심이 भनेको केन्द्रितको 산업 구조 예지만 भनेको के रहेछ त? पहिले चाहिँ कृषि व्यवसाय र सामान्य व्यवसायको केन्द्रित के रहेछ औद्योगिक संरचना भए तापनि 현재는 आधुनिकमा चाहिँ 제조업 भनेको उत्पादनमूलक अनि 서비스업 भनेको सेवा व्यवसाय 등 भनेको इत्यादिको 거부까지 भनेको उच्च मूल्य वृद्धि गराएर गराउने 산업 भनेको औद्योगिकको अथवा उद्योगको 비중이 भनेको अनुपात अथवा महत्त्व 높아졌습니다 भनेको बढिरहेको छ अरे। के रहेछ त? पहिले चाहिँ यो ऊ रहेछ कृषि र हल्का व्यवसाय केन्द्रित व्यवसायहरूको संरचना रहेछ। अहिले चाहिँ के रहेछ? 제조업 भनेको उत्पादनमूलक होइन, अनि सर्भिस अप भनेको सर्भिस व्यवसाय इत्यादिको के गर्ने रहेछ त? र 거부까지 भनेको उच्च मूल्य वृद्धि दरको 산업 भनेको औद्योगिकको 비중이 भनेको महत्त्व अथवा अनुपात 높아졌습니다 भनेको बढिरहेको छ भनेर भन्यो। 농업 भनेको कृषि व्यवसाय, अप भनेको माछा व्यवसाय, इमाम भनेको यो वन व्यवसाय, दुङ्गै इत्यादिको इल्छा भनेको एक पहिलो तहको 산업 भनेको उद्योग चाहिँ 한국의 भनेको कोरियाको 천재 भनेको सम्पूर्ण अथवा सबै जिडिपिए भनेको जिडिपिए भनेको जिडिपीमा छाजिहानुन भनेको ओगटेको 비중이 भनेको अनुपात अथवा महत्त्व 상대적으로 विपक्षको रूपमा 낮지만 कम भए तापनि खुमिन भनेको नागरिकको, खिबुन सेङवाल भनेको खिबोन भनेको के हो त? यो खिबुन सेङवाल भनेको सामान्य जीवनयापनमा फिल्यवान भनेको आवश्यक पर्ने नोङसाङमूल भनेको कृषिजन्य सामग्री, अनि सुसानमूल भनेको मत्स्य पालन सम्बन्धी सामग्री, इप्सानमूल भनेको यो वन्यजन्तु अथवा वन्य व्यवसाय सम्बन्धीको के अरे सामान, दुङ इत्यादिको। सेङसङहेस भनेको उत्पादनबाट, एजनी भनेको अहिलेसम्म, चियोनान भनेको महत्त्वपूर्ण, एघाल रुल भनेको हागो इसुमिदा भूमिका खेलिरहेको छ भने के रहेछ त? नोङअप, अअप, इमअप अनि त्यसपछि दुङ्गी इत्यादिको पहिलो तहको औद्योगिक उद्योग चाहिँ हाङ्गुकुई कोरियाको छन्जे भनेको जिडिपीबाट छाजिहानुन फिजुङ्गी ओगटेको अनुपात चाहिँ अनुपातले साङ्थेजगुरो भनेको विपक्षीको रूपमा नाचिमान कम भए तापनि खुमिनी नागरिकको आधारभूत दैनिक जीवनयापनमा आवश्यक पर्ने नङसाङमूल अनि सुसानमूल अनि इम्सानमूल दुङ इत्यादिको उत्पादनबाट एजनी भनेको अहिलेसम्म के गरेको छ अरे चियोङहान एग्यालरुल हागो इसुमिदा भनेको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनेर भन्यो। 현재 भनेको अहिले हाङ्गुकुन कोरिया चाहिँ छन्छ भनेको विद्युतीय सामान, छादोङछा भनेको कार, छोसन भनेको जहाज निर्माण, वाहक भनेको यो रासायनिक सानप भनेको औद्योगिकको दुङ्गेस इत्यादिबाट सेगेजगिन भनेको विश्वभरि ख्याङजेकनेक भनेको प्रतिस्पर्धा गर्ने क्षमतालाई खाजीको इसुमिदा भनेको लिइरहेको छ भन्यो। के रहेछ त? अहिले चाहिँ कोरिया चाहिँ अहिले चाहिँ कोरिया चाहिँ के रहेछ त? अहिले कोरिया चाहिँ छन्जा भनेको विद्युतीय सामान, अनि छादोङछा भनेको कार, छोसन भनेको यो जहाज, वाहक साना भनेको रासायनिक पदार्थको उद्योगहरू दुङ इत्यादिको सेगेजगिन भनेको इत्यादिले विश्वभरि ख्याङजेनेक भनेको प्रतिस्पर्धा गर्ने क्षमतालाई खाजीको इसुमिदा लिइरहेको छ भनेको छ। थोकी विशेष गरी सामसङ भनेको सामसुङ भनेको है, यो सामसुङ छ नि त, सामसुङ भनेको विश्व ब्रान्डको हो नि त। सामसुङ, ह्युन्दाई भनेको हुन्डाई गाडी है, ह्युन्दाई, एलजी भनेको एलजी वा खाथुम भनेको र उस्तै थेगिअप भनेको ठुला उद्योग अथवा ठुला उद्योगहरूले दुरी भनेको हरूले ग्लोबल भनेको विश्वमा विश्व बजार सिजाङेस विश्व बजारबाट छुयाङहान भनेको महत्त्वपूर्ण विचिरुल छाजिहाको इसुमिदा भनेको स्थानलाई ओगटिरहेको छ भनेर भन्यो। के अरे यो विशेष गरी सामसुङ, हुन्डाई अनि एलजी जस्ता ठुला उद्योगहरूले विश्व बजारमा चुयाङहान उचिरुल छाजिहाको इसुमिदा भनेको महत्त्वपूर्ण भूमिका स्थान ओगटिरहेको छ भनेर भन्यो। तुहान फेरि IT वा सफ्टवेयर सानप भनेको फेरि IT र सफ्टवेयरको उद्योगको फाल्जनुल फाथाङुरो भनेको विकासको पृष्ठभूमिको रूपमा खुम्यङ भनेको वित्तीय, खियुक भनेको तालिम, उइरो भनेको मेडिकल अथवा उपचार सम्बन्धी, ख्वाङगाङ भनेको पर्यटक, दुङ इत्यादिको दुङै इत्यादिको सर्भिसु सानबी भनेको सेवा व्यवसायले हाङ्गुकुई कोरियाको डिजिटल ख्याङ्जे भनेको 경제 발전을 이끌고 있습니다 भनेर भन्यो। के रे सर्भिसो अनि सर्भिसो 산업ले कोरियाको डिजिटल आर्थिक विकासलाई नेतृत्व गरिरहेको छ भनेर, 이끌다 भनेको नेतृत्व गरिरहेको छ भनेर भन्यो। ल म फेरि भन्दै यसलाई। 또한 फेरि सफ्टवेयर अनि त्यसपछि सफ्टवेयर 산업 भनेको IT अथवा सफ्टवेयरको उद्योगको विकासलाई पृष्ठभूमिद्वारा खुम्याङ भनेको यो जुन छ नि यो IT र सफ्टवेयरको औद्योगिक उद्योगको पृष्ठभूमिको अनुसार विकासको पृष्ठभूमि अनुसार यो खुम्याङ भनेको वित्तीय अनि खियुक भनेको तालिम अनि त्यसपछि उइरो भनेको उपचार अनि त्यसपछि खङ्ग्याङ दुरी खङ्ग्याङ भनेको यो पर्यटकहरूको सर्भिस र सर्भिस साना भनेको सर्भिस व्यवसायको हाङ्गुक कोरियाको डिजिटल ख्याङ्जे भनेको डिजिटल आर्थिक फाल्जन विकासलाई 이끌고 있습니다 भनेको नेतृत्व गरिरहेको छ। 그리고 अनि 한국의 भनेको कोरियाको केपप ड्रामा अनि 영화 भनेको फिल्म दुङ्गी इत्यादिको 세계적인 भनेको विश्वभरि 세계적 विश्वभरिमा 인기에 भनेको लोकप्रियता हिमिब भनेको हिमिब 문화 콘텐츠 산업도 큰 주목을 받고 있습니다 भन्यो। ल के रहेछ त यो अनि कोरियाको केपप ड्रामा अनि त्यस 영화 इत्यादिले विश्वभरि लोकप्रियतामा बल पुर्याइरहेको छ। र मुन्वा कन्टेन्ट्स भनेको सांस्कृतिक कन्टेन्ट्स सानाब्दो भनेको उद्योग पनि ठुलो ध्यान केन्द्रित पाइरहेको छ भनेर भन्यो। र यो जुन यो छ नि सामसुङ, एलजी, ह्युन्डाई यिनीहरूले त ठुलो उद्योग नै भइहाल्यो र यिनीहरूले के गरिरहेको छ विश्व बजारको एकदम महत्त्वपूर्ण स्थानलाई के गरेको छ अरे ओगटेको छ अरे। र त्यही पनि अर्को फेरि कोरियामा IT र सफ्टवेयरको सानो यो IT र सफ्टवेयरको उद्योगले पनि के गरेको छ अरे यो खुम्याङ वित्तीय खियुक अनि उइरो ख्वाङयाङदुरहरूलाई के गरेको छ अरे डिजिटल ख्याङ्जे भनेको आर्थिक विकासमा के गरेको छ अरे नेतृत्व गरिरहेको छ अरे यसले पनि सफ्टवेयरहरूले पनि। र अनि हाङ्गुकको कोरियाको केपप के ड्रामा अनि 영화 दुङ इत्यादिले पनि विश्वभरि लोकप्रियतामा बल पुर्याइरहेको छ। र यी केपप अनि यो ड्रामा 영화हरूले चाहिँ के गरिरहेछ त सांस्कृतिक कन्टेन्ट्स को सानाब्दो पनि मतलब कि सांस्कृतिक सम्पदाको सांस्कृतिक कन्टेन्ट्सको उद्योगले पनि ठुलो ध्यान केन्द्रित पाइरहेको छ, ध्यान पाइरहेको छ भनेर भन्यो। ल अब हामी यताकोमा जाउँ है त। यहाँ के भनेछ भनेपछि अब छैगोनुन भनेको हालचालले चाहिँ साछा भनेको हालचालले चाहिँ चार तहका अथवा चौथो जेनेरेसनको उद्योग सानप एकमेङ भनेको उद्योगको क्रान्ति अहिले चाहिँ चौथो उद्योग क्रान्ति सिधे पालालाई 대비하에 भनेको तयार गर्नको लागि 인공지능 भनेको एआई, बिग डेटा भनेको बिग डेटा अनि 자율주행차 भनेको यो अटोमेटिक स्वचालित कार, रोबोट दुङ्गी इत्यादिको 기술 भनेको सिपलाई 개발에 रे भनेको विकासमा 많은 भनेको धेरै 투자를 하고 있습니다. 있으며 भनेको अहिले चाहिँ चौथो तहको चौथो अथवा चौथो उद्योग क्रान्तिको पालालाई 대비하에 भनेको तयार गर्नको लागि 인공지능 भनेको एआई अनि बिग डेटा अनि 자율주행차 भनेको अटोमेटिक स्वचालित कार अनि रोबोट दुङ्गी इत्यादिको सिपलाई विकास गरेर किसुललाई सिपलाई विकास गरेर धेरै के गरेको छ अरे लगानी गरिरहेको छ भने 이를 통해 यसको माध्यमबाट 새로운 भनेको नयाँ 성장 동력을 भनेको यो देशको आर्थिक देशको विकासको लागि देशको अर्थतन्त्रको विकासको लागि छातको छ भनेको खोज्न चाहिरहेको 노력하고 있습니다. प्रयास गरिरहेको छ भनेर भन्यो। के रहेछ त यो चौथो तहको औद्योगिक क्रान्तिलाई तयार गर्नको लागि एआई अनि बिग डेटा अनि त्यसपछि अटोमेटिक स्वचालित कार, रोबोट, दुङ्गी इत्यादिको सिपमा के गरिरहेको छ अरे विकासमा के गरिरहेको छ 많이 투자를 하고 있습니다 भनेको धेरै लगानी गरिरहेको छ भनेर भन्यो। 이를 통해 यसको मार्फतबाट 새로운 성장 동력 भनेको नयाँ आर्थिक देशको आर्थिक विकास वृद्धि देशको आर्थिक विकास वृद्धिको लागि खोज्न चाहेर प्रयास गरिरहेको छ भनेर भन्यो। 이러한 यस्तो 산업 구조 भनेको यस्तो औद्योगिक संरचनाको 변화는 भनेको परिवर्तन चाहिँ 한국 경제 भनेको कोरियाको अर्थतन्त्रको 국제 경쟁력 भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने क्षमतालाई 높이는 भनेको उच्च बनाउँदाखेरि 기여하고 있습니다 भनेर योगदान दिइरहेको छ भनेर भन्यो। ल अब हामी फेरि एकचोटि सर रिपिट गरौँ अनि त्यसपछि सकौँ है त। 한국 산업 구조는 기술 혁신과 글로벌화에 따라 지속적으로 변화하고 있습니다. भने कोरियाको औद्योगिक संरचना चाहिँ प्रविधिको नवीनतम प्रविधि र ग्लोबलाइजेसन अनुसार 지속적으로 भनेको लगातार रूपमा परिवर्तन भइरहेको छ भनेर भन्यो। 과거에는 विगतमा चाहिँ 농업, 경공업 र 중심의 산업 구조이지만 현재는 제조업, 서비스업 등 इत्यादिको 고부가치 산업의 비중이 높아졌습니다 भनेर भन्यो। विगतमा चाहिँ कृषि तथा हलुका व्यवसायको केन्द्रित औद्योगिकहरूको संरचना भए तापनि अहिले चाहिँ 제조업 उत्पादनमूलक अनि सर्भिसअप भनेको सेवामूलक दुङ इत्यादिको उच्च मूल्य दरको उद्योगहरूको महत्त्व अथवा अनुपात बढिरहेको छ भनेर भन्यो। 농업 अप 임업 등의 2차 1차 산업은 한국의 현재 GDP에서 차지하는 비중이 상대적으로 낮지만 국민의 기본 생활 필요한 농산물, 수산물, 임산물 등의 이त्यादिको 생산에 여전히 중요한 역할을 하고 있습니다 भन्यो। कृषि, माछा अनि वन व्यवसायको इत्यादिको पहिलो नम्बरको उद्योग चाहिँ 한국의 कोरियाको सम्पूर्ण जिडिपी अनुसार जिडिपीबाट 차지하는 ओगटेको अनुपातलाई सांख्यजगरो विपक्षीको रूपमा कम भए तापनि नागरिकको आधारभूत जीवनयापनको अब आवश्यक पर्ने कृषिको सामग्री अनि माछापालनको सामग्री अथवा अपको सामग्री, 임산물 वन्य जन्तु वन्य उसको व्यवसायको सामग्री इत्यादिको उत्पादनमा अझै पनि 여전히 भनेको अझै पनि 중요한 महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनेर भन्यो। 현재 한국의 현재 한국은 भनेको कोही अहिले वर्तमान कोरियामा चाहिँ 전자, 자동차, 조선, 화학 산업 등 इत्यादिको 세계적인 경쟁력을 가지고 있습니다। अहिले चाहिँ कोरियाको विद्युतीय सामान र गाडी अनि 조선 जहाज अनि 화학 산업 भनेको रासायनिक पदार्थको इत्यादिले 세계적인 विश्वभरि प्रतिस्पर्धा गर्ने क्षमतालाई लिएको छ भनेर भन्यो। थोकी विशेष गरी सामसुङ वा 현대, सामसुङ, 현대, एलजी와 같은 대기업 등 글로벌 시장에 중요한 위치를 차지하고 있습니다 भन्यो। विशेष गरी सामसुङ र 현대, हुन्डाई अनि एलजी जस्ता ठुला उद्योगहरूले विश्व बजारमा महत्त्वपूर्ण स्थानलाई ओगटिरहेको छ भनेर भन्यो। 또한 फेरि IT 와 소프트웨어 산업 발전을 바탕으로 금융 교육 의료 관광 등이 इत्यादिको 서비스업 산업 한국의 디지털 경제 발전을 이끌었습니다 भनेर भन्यो। के अरे फेरि IT र सफ्टवेयरले को उद्योगको विकासलाई पृष्ठभूमिद्वारा वित्तीय अनि तालिम अनि त्यसपछि यो मेडिकल अनि त्यसपछि यो पर्यटक इत्यादिको 서비스업 산업 उयो भनेको सर्भिस 산업ले 한국 कोरियाको डिजिटल आर्थिक विकासमा नेतृत्व गरिरहेको छ भनेर भन्यो। 그리고 अनि 한국 केपप ड्रामा 영화 등 इत्यादिको 세계적인 인기에 힘입어 문화 콘텐츠 산업도 큰 주목을 받고 있습니다 भनेर भन्यो। अनि कोरियाको केपप ड्रामा र फिल्मले इत्यादिले विश्वको लोकप्रियतालाई बल दिइरहेको छ र सांस्कृतिक कन्टेन्ट्सले को उद्योगले पनि ठुलो ध्यान केन्द्रित पाइरहेको छ भनेर भन्यो। ल अब यता लास्ट हरफ के भनेको छ फेरि। 최근에는 4차 산업 혁명 시대를 대비하여 인공지능, 빅데이터, 자율주행차, 로봇 등의 기술 개발에 많이 투자를 하고 있습니다. 있으며 भन्यो। अहिले चाहिँ चौथो औद्योगिक क्रान्तिको पालालाई तयार गर्नको लागि एआई, बिग डेटा, अटोमेटिक स्वचालित कार, रोबोट इत्यादिको सिपलाई विकास गरेर विकासमा 많이 투자를 하고 있습니다. धेरै लगानी गरिरहेको छ भने 이를 통해 새로운 성장 동력을 찾고자 노력하고 있습니다 भन्यो। यसको मार्फतबाट नयाँ देशको क्षमता वृद्धिलाई खोज्न को लागि धेरै प्रयास गरिरहेको छ भनेर भन्यो। 이러한 산업 구조의 변화는 한국 경제의 국제 경쟁력을 높이는 데 기여하고 있습니다 भन्यो। यस्तो औद्योगिक संरचनाको परिवर्तन चाहिँ कोरियाको आर्थिकको विश्व प्रतिस्पर्धा गर्ने क्षमतालाई उच्च बनाएर 기여하고 있습니다 भनेको योगदान दिइरहेको छ भनेर भन्यो। हस् त, धन्यवाद। च्याप्टर 35 को 정보 문화 यहीँ सकियो। र तपाईँहरूलाई यो कस्तो लाग्यो, जे जस्तो लाग्छ सल्लाह अनि सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्याप्टर 35बाट बिदा हुन्छु। हस्त, धन्यवाद। 감사합니다.